घुमिफिरी खाजा खानु भनेर पो आएको छु त यहाँ। अनि त्यहाँनिर केएफसी अर्डर गरिवरी म चाहिँ यहाँनिर म्याकडोनल्डतिर जाँदैछु। अनि अरूलाई चाहिँ उतानिर जुन हामी बस्ने चौरी छ त्यो चौरीमा पठाएर चाहिँ म लुरुङ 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 अर्डर गरेर यस्तो खानेकुरा अर्डर गर्ने भनेर आइरहेको छु। चाइनिजलाई जिन्दगी भनेको खानैमा अडिएको त हो नि होइन। लाउनु जतिसुकै लाउनु राम्रो लगाए पनि के भयो र, खानु चाहिँ मन परेको खानु पर्यो होइन त साथीहरू।
भयो।
काम छैन मान्छेको, यी घुमो ओरो कुरा टुङ्गिन्छ यी खानैमा। केएफसी अरे, म्याकडोनल्ड अरे, यी खानैमा टुङ्गिने।
आउनुहुन्छ।
उसलाई चाहिँ चिया ल्याइदिएको क्या।
ल है, अब मान्छेहरू जति फुर्ती गरेर घुमेर जति नै ठाउँ घुमौँ के गरौँ, अन्तिममा यी छ्यापै बसेर खानुमै छ टुङ्गिने चाहिँ।
खानैमा छ जिन्दगी साँच्चै।
म फुपू
अनि खानै ठुलो कुरो खाने रहेछ, के गर्नु, घुमाएको रमाइलो त भयो त नि।
होइन, मान्छेले भन्छ क्या यो खानु भनेको चाहिँ आफू पालिनु बाँच्नुको लागि खाने भन्छ है। हामी चाहिँ खानैको लागि बाँचेको हो कि जस्तो पनि घरिघरि के।
त्यही त के।
ल घुमी फेरि जे गरौँ
दुइटै हो बराबर।
अब नेट नयाँ रहेनछ र यो।
यी छ्याप्पै अन्तिममा
बाँचिँदैन फेरि खानु पर्यो।
चिया बनाइदिँदैछु यहाँ।
खै त त्यही त।
खाने मान्छे पनि थरी थरीको छौँ क्या फेरि।
एउटाले नहुने।
कोही बक बक उम्लेको पानी
फुपूलाई मैले फोटोहरू
कोही
चिया, कोही अब
पठाएँ।
आइस लगाएको।
आइस लगाएको।
खाने कोही तातो खाने, के खुसी खुसी है, आफ्नो बाउको कमाइ जस्तो।
आज
ठिक छ ल।
ल फुपू यी
रदरहामको के अरे
के ल्याएको?
को
गल्फको बल खेलेर पनि
ए कोक ल्याएको मलाई?
अनि
आएर
पुसै र बाबा चाहिँ उता परतिर लेक साइड, यो चाहिँ हामी अहिले डोनकास्टर स्थित
किन नखाने? नभए यो खानु नि त, यहाँको जिरो छ।
ए हो, त्यो चाहिँ म नखानु पऱ्यो भने।
लेक साइड पोखरी।
चिसो
यो चाहिँ खानु केही हुँदैन।
यहाँ चाहिँ डोनकास्टरको फुटबल स्टेडियम पनि छ है। बाबा र पुसै बाबा यसो लेक
अलिकति जिरो त
बाबालाई कसरी
साइड वरिपरि घुमेर आउनुभयो।
एउटा दिएको यो चाहिँ जिरो। लु पुसे बस्नु त चिया यी तपाईँ।
हिरो पदम हिरो नानी चिसै त छ त।
हजुर
त्यत्रो घाममा बोकेको
यी आमा
म त
यी फुपू
ल
बाबा बस्नु न यहाँ।
बस्नु न पुसै।
पुसै बाबा बस्नु, जुत्ता खोलेर पुसै, खुट्टा उता फालेर।
बाबा कहाँ बस्नु?
यहाँ बिछ्याउनु त त्यो
होइन, यो यहाँ फुपू र आमालाई, यो फुपूलाई, यो आमालाई।
ए होइन, एकै ठाउँ
ल है, खानेकुरा
ए
हुँदैन।
के के
फुपू झरिँदैछ चिप्स अरू पनि छ।
के छ?
फुपू पुसै
गयो विश्व त।
यो के हो?
आमा र बाबालाई एक ठाउँमा यहाँ, बाबा र आमा यहाँ,
मान्नु भएन त, जानु भएछ नि।
गौतमलाई दिनु न आमा त्यो एउटा।
फुपू पुसै त्यहाँ एकै ठाउँमा,
पुसैलाई चाहिँ यो बर्गर लिएको, चिज मात्रै भएको। यो कफी खाने पुसै, फुपू
आमालाई यो
काम छ र नि,
उसले के खानुहुन्छ?
र त यहाँ छ अरे।
त्यही भएर त हामी उहाँ पनि नघुमिआएको।
कोटा खान्छु यी।
उहाँ कति घुम्ने ठाउँ छ नि।
यो तपाईँलाई र मलाई,
ल अलिअलि तातो छ, बर्गर खाइहाल्नु लु।
ल ल लु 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 खाइहाल्नु।
यो चाहिँ अलिक तातो रहेछ आमा।
बाबा र मलाई
बाबालाई यो ल गौतम
बस्न पुसै।
गयो नि दाजु।
ल है,
यो दिदी दिदीलाई यो
के आएछ मेरो ब्याग? ए ल ठिक छ।
अनुसारै दिउँ
यतिको चाहिँ
ए आमा
जुत्ता पनि छ,
अनुसारै दिउँ वटा गर्ने
त्यो पनि बार्नु पर्ने।
के जाउँ त कुर्सी लिनु घरमा?
कुन सस हो यो? माइनस चाहिँ खान्छु म।
मायोनेज पनि छ, केचप पनि।
केएफसी यो मासुको
चिकन
के
केएफसी चाहिँ नेपालको, यो चाहिँ
केएफसी भनेको चाहिँ
यो कसले जतन गरिराखेको यो?
खै
केन्टकी फ्राइड चिकेन
गाडीको
त्यो पनि ल्याएको
अस्ति नैको यो।
अस्ति आमाकोमा जाँदा लगेको भेनाले बोकेको मलाई।
ल्याएको।
ए हो, होइन यसो हेरेको यो कसले जतन गरेर जो गरेर लिएको होला, बिर्सेको होला भनेर मैले।
पुसैको बसाइ हेर्न त्यहाँ। ए आमा
खाऊ तिमीहरू अहिले खायो भने
के
आमामा भ्याएर
लिएको भयो 20वटा अफर रहेछ 799मा।
ए पानी खानु छ पुसै?
अनि
पानी पुसैलाई एउटा।
यहाँ पनि त पानी बाबु।
बाबा बस्न
खुट्टा तेर्साएर बस्नु बाबा, बाबा बस्नु नसकेर पो त।
पुसै जस्तै।
उही पुसे त आमा, ऊ त बर्गर ल्याइदिएको। खानुलाई पनि यस्तो दुःख, नखानु पनि दुःख।
अनि दुःख हेर्नु त।
खुट्टा यता फिजाउनु अनि बिचमा लिएर खानु बाबा यता।
पुसैलाई दिनु।
उसै यो केएफसी।
म त भयो है।
यो त राम्रो हुन्छ नि, अलिअलि पिरो हुन्छ क्या यो त।
तेल घिउ म त डर लाग्छ।
लु हजुर नाताहरू सुरु गरौँ है त।
लु सुरु, लु खाऊ न तिमी,
अब यो दाजु खाएर एकछिन घुमौँ ल।
ल सुरु।
सुरु लु।
घुम त।
राम्रो भनेको लन्डन ब्रिज अरे होइन रेमन।
राम्रो भन्दा पनि जो पनि लन्डन आएपछि एउटा खिच्ने भनेको चाहिँ ऐतिहासिक
ऐतिहासिक ऐतिहासिक कुरा हो।
ऐतिहासिक कुरा त्यो लन्डन ब्रिजमा एउटा टावर छ, अस्ति जानुभयो होइन?
खै मलाई ठुलो पनि लागेन, बजार भएर होला।
ठुलो त होइन, त्यो चाहिँ एउटा सेन्टरमा अब भएकोले।
यसरी हुन्छ क्या, यो त खोलिन्छ।
अनि त्यहाँ चाहिँ जति पनि यहाँ युकेको हिराहरू छ नि त्यहाँ राख्छ क्या, त्यहाँ त्यसको माथि
यो चाहिँ
ब्रिजमाथि टावरमा
त्यो ब्रिजमाथि एउटा छ बस्ने ठाउँ, राख्ने ठाउँ, त्यो चाहिँ तिनीहरूको ढुकुटी हो। यो चाहिँ हिरा चाहिँ फेरि पहिला इन्डियाबाट के अरे यिनीहरूले चाहिँ उ गरेर लिएको भन्छ क्या, त्यतिखेर इन्डियामा राज्य गर्दाखेरि उनीहरूले उताबाट लिएर आयो भन्ने
चोरेर ल्याएको।
भन्ने किंवदन्ती छ,
के
अब के अरे
ए भनाइ कथन
होइन, त्यो त कथन होइन, रियल नै होला क्या त्यो।
होइन।
कथेन, यो पनि त इतिहास पो भयो त, इतिहासै हुन्छ यहाँ हाम्रो पनि। लु
तर यस्तो नि, अनि त्यो लन्डन ब्रिज भनेको चाहिँ नि अब त्यस्तो ब्रिज पनि अब फोल्डिङ हुने छ नि त,
उफ्रो खाइदिनु न त्यो बर्गर खानु भएन।
खाइरहेको छु त यो।
त्यो ओपन हुने खोलिने के फोल्डिङवाला के,
खानु त्यति बर्गर
त्यो भएर मान्छेले अलिकति ओहो कस्तो नै भन्ने के। बाटो पनि हेर्दाखेरि बाटो पनि अरे कस्तो खोलिएको कस्तो फोल्डिङ भएको भने जस्तो के, त्यो छ, त्यो खालको भएर।
जस्तै अस्ट्रेलियामा गयो भने त्यो लोटसहरू हाउस है त्यो हुन्छ त्यो।
अब यो त नि नेपाल गएपछि यसो अल्छी लाग्दा भिडियो हेर्नुभयो भने अचम्म कस्तो मजा लाग्छ तपाईँलाई पनि क्या।
यहाँ अब
अघि खेलेहरूको पनि बनाउँदै
मैले यो भिडियो त्यतिकै बनाएको होइन नि, एउटा सम्झना।
फ्रान्सको त्यो आइफेल टावरहरू।
अब बाबा यताउति त्यत्तिकै जे पायो त्यो लगाएर हिँडेको पनि खिचिदिन्छु, एउटा सम्झना
ए
हो नि, सम्झना नि हो त।
हुन्छ क्या त्यसो।
बाबा ठिक छ?
कोही बेला कान्छा काकाले भन्नुहुन्छ त,
आजको घुमाइ कस्तो भयो
एकदम आज साह्रो रमाइलो हो।
है?
रमाइलो खेलेको खै त मजा भयो।
रमाइलो पनि म खेल्यो, हान्यो, हान्यो, पहिले पनि हान्यो,
म त हात दुख्छ भनेको बिस्तारै हो नि, यसो गरेर
बिस्तारै नि, बिस्तारै हान्नु त।
त्यो पनि एउटा नयाँ अनुभव भयो सबैलाई।
जस होइन, मैले चाहिँ यस्तो के अब
फर्स्ट टाइम छोएको मैले पनि त्यो यसरी।
पनि हान्नु त हान्यो।
हान्नु त अब जान्ने नजान्ने भनेको त्यस्तै हो, तर पनि हानियो गएर त्यहाँ पनि गल्फ खेल्यो है, एउटा छुइयो के बल त दुई चारवटा बल त चौडीतिर फालियो नि त, जसरी होस्।
छुयो त्यो गोराको लट्ठी नै समाएको थिएन, समाउनु पाइयो।
हो
विजय दाइले
फुत्रुक
अनि उहिले
फुत्रुक्क मुनि हानेर बल त खत्रुक।
नरपुम काटिन्न यहाँ आउँछु भन्ने थियो त मनमा।
अनि थियो त
नरपु के कामी गाउँ देवीथान मासतिर
भारी बोकेर खोलाभित्र लप्सीको गु खाएर पानी खाएको मान्छे अनि
लप्सीको पेटमा घाँस काट्नु जाँदा एउटा ढुङ्गामाथि भोकाले भोकाले झ्यालक्क जाने मान्छे पनि भेट्यौँ है।
त्यसले
भन्यो
हामी त खानै सकिँदैन।
यो बानी नै खराब यही भयो। छैन मैले
दाँतमा गुन्द्रुक पनि मजाले
यस अब कुनै पनि कुरोको अनुभव भनेको एकचोटि गर्दै जाने हो के। अब यो फेरि गल्फ खेल्नु जाने भनेको समय कहिले कहिले नि होइन।
आमा दाजु
हाम्रो चाहिँ हुँदा हुँदै सेकेन्डचोटि चाहिँ भयो यो चाहिँ होइन।
सेकेन्डचोटि
खोल्यो पनि
खानु खानु
म पनि पुछेँ, पहिला एकचोटि गएको हो।
म यस्तो खाइसक्दिनँ म।
यस्तो चाहिँ बोकिहिँड्नुपर्छ क्या।
टाउको
आमा
यहाँ दबाई पनि छ, मेडिकल पनि
त्यो ओल्लो चाहिँ के हो?
यो छ
छ,
नखाएको
लु
नबोक्नु चिप्स।
बोटिला नखाने यहाँ बोक्नु आँटेको।
के
ए अह, यहीँ छ,
होइन हो नखाने म।
त्यो चिप्स नै खा।
त्यो त खाँदैन, ओसिन्छ भरे त्यो त।
के के चाहिन्छ
ए दाजुकोमा परेछ।
Medical team first aid kit.
बाबाकोमा के हुँदैन,
ल हेर लिएर जोगाउने जो
जो जो हो त
बाबाको त खत्रै छ।
अरू छ।
बाबाको माथि रुममा कबड दराज हेर्नु हो,
टुथपिक पनि भयो बाबाले ल,
अँ आमामा
लुगा
लुगापट्टा हेर्नुभयो नि।
टुथपिक।
पनि छ।
खोला घरेको थानको लुगा
अनि के के छ त्यहाँनिर बाबाकोमा ब्यागमा? ए ल फर्स्ट एडको ब्याग देखाउनु त बाबा, यता फर्स्ट एडको ब्याग
पटेर घापे घाप।
हामी बरु मिलाइराख्नु काम भएर
देखाउनु त
यी ट्राभल गर्दाखेरि
भ्याउँछौँ।
बाबा।
बाबाको, ओ बाबा
खै के के छ यता
दबाई पनि
है, त्यो झोला देखाउनु अरे।
के के देखाउनु ल्याउनु, के के ल्याउनु भएको छ यहाँ देखाउनु त यहाँ भिडियोमा।
के के छ तपाईँसँग, के के बोकेर हिँड्नु भएको छ देखाउनु।
यस्तो
यो ब्याग देखाउनु,
ए फर्स्ट एडको ब्याग,
ल्वाङ पनि होला,
ब्याग देखाउनु न,
ब्याग देखाउनु न यसरी पहिला।
दबाई ननिकाल्नु, ब्याग देखाउनु, त्यो दबाई किन
ब्याग चाहिँ देखाउनु न, ब्याग।
हाम्रो बाबाको चाहिँ
निकाल्नु?
ब्याग पनि कति मजाको ब्याग देखाउनु अरे ब्याग।
एकदम
ब्यागभित्र के के छ अरे?
जो गरेर हिँड्ने बानी छ।
ब्यागभित्र त अब यहाँ म देखाउँछु
यसरी देखाउनु त यहाँ झोला पहिला,
झोला देखाउनु।
तपाईँलाई म खिच्दैछु क्या यहाँ। फर्स्ट एड ल, कसैलाई केही अब हिँड्दा ओर्दा चोटपटक लाग्दा यो चाहिँ काम लाग्ने
ल्वाङ पनि
अहिले
भयो।
होला,
कम त काम लाग्यो त, दाँत कोट्याउन चिमाएको मासु अड्केको बेला सिक्का पाउनु त।
अनि टुथपिक पनि रहेछ दाँत कोट्याउने।
ल्वाङ पनि होला।
यस्तो पनि छ
दुखेको दुखै हुन्छ हौ
ए
त्यो के छ?
बाप।
यो त हो
टुथपिक
ए टुथपिकहरू, ए
टुथपिकको मुठै
त्यहाँ
मलाई पनि ल्याउनु एउटा।
रहेछ।
त्यो पनि पट्याएर त्यो डाइरेक्ट दाँतसँग टच हुने कुरो हो नि त यो। जोगाएर के।
बाबा त फेरि अरू काम छैन त, यति त हो।
ल
यति त हो, अब भाँडाकुँडा धुने थन्काउने भन्ने छैन।
होइन बाबा
हुनुहुन्छ नि बाबा, अब त
अचेल त बिचरा गर्नु हुँदैन, अचेल चाहिँ।
धुनुहुन्छ नि यो
यति भए पनि ठुलो नि त, अब कसैले त काम पनि गर्दैन, यस्तो पनि गर्दैन नि।
ए होइन बाबाले मलाई आलुको भुजुरी पकाउनु बाबाले सिकाएको हो।
बाबाले त कुकर धेर मस्काएर
हजुर।
आलुको भुजुरी पकाउनु आलु चाहिँ
ए आजभोलि त
ल हामी चाहिँ खाइवरी यहाँ फोटो खिच्ने भनेर चाहिँ यहाँनिर फोटो खिच्ने अरे।
यता
झोला नसक्नु।
हामी त बिरामी, जहिले बिरामी हुन्छ नि त।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो भदैनी नानीमा, ससुरालीमा ख्याल ख्यालमै दिल
ससुरालीमा खोइ ससुरालीमा उसैले चाहिँ हेर त भन्नु हेर
आयो आयो
बस्यो कान्छी सालीमा, सजाउला बिन्ती नै धाउन
उसैले बसेको हो कि होइन?
बाबा
भेट्न ससुरालीमा,
अस्ति सोलुमा एकजना भेटेको है, ऊ मगर गाउँको रहेछ।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
अनि कुरा गर्दै जाँदाखेरि अनि बाबालाई चिन्दो रहेछ। सोलुमा
बोल्छ पो त नाचेको
उहाँ त कम्ता नाच्नुहुन्न
न
बाबालाई, बाबा उहाँ त कम्ता नाच्नुहुन्न भनेर चिनिगयो उसले के।
ए
भयो। मेरो मोबाइल चाहिँ फोन, ए मेरो चस्मा हराएर लिइहालेँ नि म त।
खै त ए
हिजो यो चस्मा हराएर अर्को खोज्दा खोज्दा गरेर भेटाएको थिएँ मैले।
हो र, कति राम्रो।
यो त छोट
परै परै हो यो हेर्नु।
ए उही अनि उहीबाट गाडी चढ्नु कि?
उहीबाट गाडी चढ्ने,
त्यसो भन्नु अघि, अहिले फेरि यता आउँछ।
त्यही पोखरीको डिलमा आउनु भन्नुपर्छ।
यतापट्टि चाहिँ भनेर भन्ने क्या। त्यो ठाउँले बोटबाट
त्यहाँबाट त नजिकै पऱ्यो नि त।
पोखरीको छेउछाउ हिँड्नको लागि एकदमै रमणीय वातावरण यहाँ छ। यो चाहिँ लेक साइड भन्छ यहाँनिर।
अस्ति अस्ति भए लन्डनमा गएर लन्डन बिचतिर सबै घुमाएको बाबालाई पनि
ठिकै छ। म त सक्ने भए त एक हप्ता बसेर फेरि आइहाल्थेँ पो।
हजुर,
त्यति
आउँदा हुन्छ नि त, नत्र पछि मिलाएर।
विन्टर चिसोमा नेपाल बस्ने, जाडोमा यता बस्ने फुपू।
होइन, यहाँ अनाकोबाट भन्नु,
ए ए ए हजुर
होइन, अनाको नि क्या उताबाट त आउनु र अनाकोबाट के
अनाकोबाट
हजुर
अनाहरूले पनि खै यतै घर किनेको भए पनि हुन्थ्यो त पछि।
हुन्थ्यो हुन्थ्यो, किनिहालेछन्, कता किन्यो फेरि माम्था त किनेको होला, माम्था र न्यानो
यति बेला त हामीलाई सजिलो चाहिँ यहाँ छिट्टै मोर्गेजहरू छिनाएर आनन्द बस्नु नि पाइने।
रहेछ नि त। अनि छिटो राम्रो सजिलो रहेछ सबै आफ्नो फ्यामिली फेरि के हो, केही पऱ्यो भने पनि
हजुर। सजिलो अनि रमाइलो गर्न यताउता पनि आफ्नो मान्छे चाहिन्छ एक्लै भन्दा, तर हजुर।
रमाइलो गर्नु, हिँड्नु, इन्जोय गर्नुलाई।
आफ्नो मान्छे पनि धेरै छौँ क्या यहाँ, थुप्रो पो छौँ त। अब तपाईँहरूले भेट्नुहुन्न यहाँ अहिले। दसैँतिर यस्तोतिर त कति धेरै छौँ त मान्छेहरू, दसैँतिर धेरै छौँ नि त।
अनि यहाँ त रहेछ नि मन्दिर।
के आएको बेला यति के नचढ्नु त यहाँ।
ल ल,
हो र, उता चढौँ न त।
यो चाहिँ ठुलो फुटबल स्टेडियम हो यहाँको।
ए
यो
यो स्टेडियमको वरिपरि आइतबारे राँके बजार लाग्छ क्या यहाँ,
ए यहाँ
एभ्री सन्डे मार्केट लाग्छ बिहान बिहान।
सन्डे मार्केट भन्छ कि,
अनि आज आइतबार हो त?
आज थियो, अघि
बिहानै लाग्छ
ए लागेर उठ्नु परेको।
याद भएन फुपू, बिर्स्यो।
बिहान कति 10-11 बजे त उठिहाल्छ क्या। के दबाई बेच्छ नि है, यसो जिरिरी भएको के बेच्छ क्या।
होइन, किम्बु जस्तै छ त, हेर्दा त कस्तो किम्बु जस्तै होइन रहेछ।
हाम्रो जङ्गलहरू यस्तो छ यहाँको।
यताबाट चढ्नु पर्ने
त्यो चेरी ल्याउनु, त्यो चेरीको बोट हो यो सबै फुपू।
हजुर, यता माथि चढ्नु सकिन्छ फुपू।
यहाँ हेर्नु न, यो के साह्रो निलो फलेको के चिज हो क्या यो?
डन्ठा मात्रै
ए
ए आम हो,
खै
यो खान्छ त, यो त अबि कति बेच्नु ल्याउँछ यो। ए
हो र।
नखाऊ है,
होइन, यो त खान्छ त,
तर यहाँ जङ्गलको भनेपछि खाँदै नखाने क्या।
खाने हुँदैन, तर ए चाहिँ बेच्छ यहाँ चाहिँ।
चेरी त सबै झरिसक्यो नि उहिले नै, कम्ती फुल्दैन फुपू, यो त पातभन्दा फुल देखिन्छ यहाँ त सबै ढक्कमकै बसेर।
हो,
यहाँनिर कति साह्रो फलेको छ। आमामामामा, हेर्नु न उहाँ, आमामा कति धेरै फलेको, पक्रिनु त यो। यहाँ हामी जाँदैछौँ माथि।
यहाँ त यति त म त चढ्नु सक्दिनँ, त्यो ओखलढुङ्गा त के जानु सक्छु म,
अब के जान्ने, हेर त, म त सक्दिनँ चाहिँ।
सकिँदैन क्या, रिङ्गटा पो सक्छ यार।
यो हाम्रोतिर भए कति काट्ने हो। यो लसुने घाँस जस्तो छ हेर्दा।
यसलाई लसुने घाँस भन्छ।
लसुने घाँस, लसुन जस्तो बास्ना आउँछ, कस्तो बास्ना आउँछ।
ल उकालो चढ्नुहोस्।
मुस्किल बडा मुस्किल है खोया मेरा दिल पाती हो,
यो पाती नै रहेछ नानी, यो पनि पाती नै। त्यतातिर आगो काटेको छ, कसले काटेको?
झरेको होला नि।
ए
चलाउँदैन दाउरा त।
आगै फुक्दैन नि।
फुके पनि उमा फायर प्लेस हुन्छ होइन, अनि त्यस्तोमा उ गर्छ। आम्मा नि आम्मा,
माथिबाट एउटा खिच्नु त उकालो चढ्दै गरेको टिकटक बनाउनु।
गाह्रो भयो यार। हाम्रो फुपू चाहिँ यहाँनिर युकेको बस्तीहरू चाहिँ यस्तो छ भनेर देखाउनु ल्याएको थियौँ।
यो पाती, यो युकेको पाती हो, यो युकेको पाती।
अनि हल्का हल्का अहिले चाहिँ घाम लाग्यो, वेदर खराब भएकोले गर्दाखेरि। हेर्नु न त्यहाँ फटाहरू चाहिँ फेरि उदाउँदैछ त्यस्तो जङ्गलतिर, अचम्मै रहेछ।
ओह्रालो लागेको
नखाने भन्दा पनि खाइन्छ कि भरे भरे।
यताबाट देखिने पोखरीको भ्यू यस्तो छ, रमाइलो देखिरहेछ यताबाट।
यताबाट पनि छ बाटो होइन, केताबाट जाउँ केताबाट जाउँ हौ?
म चाहिँ I don't know है कता हो, मलाई थाहा छैन।
यो मनको चञ्चल के
यो त कुइभिर पुगेको जस्तो लाग्यो कि
फुपूलाई है बनाएर फुपूलाई काँडा ल्याएछ।
गीत त नि त्यस्तो।
पोका पारिरहेको छ लुगा फुपूको।
पोको पारेर
यस्तो त कति हो कति, म त आन्द्रै पल्टी हाँसेर।
म
अझ रहेछ।
चराउँछु लै लै।
पोको पारेर के छु त
के के चिरेछ त? मनैमा
त्यहाँ बसेको त
फुपूको जुत्तामा पनि छ कि के हो?
को नि त होला नि।
यस्तो नमिठो काँडा पो हुन्छ नि यो त।
दिदी चाहिँ हाँस्ने डल्लै परेर, फुपूको चाहिँ स्वेटर डल्लो अघि जङ्गलमा के पुस्दै त्यहाँ ऊ लागेर
के भएको?
टोयलेट जानु नि त त्यहाँ भनेर गएको
के एउटा झारले यस्तो डल्लो पारेर,
घुमिसक्यो यी कम्तीमा ओढे।
ए बासी
फुपूको त स्वेटर त डल्ला है, निकालिदिनु खोज्छु।
अनि फेरि दिदी हाँसेर डल्लो क्या, दिदी चाहिँ यत्तिकै हाँसेर
अझै त सेतो सेतो अझै रहेछ क्या। म त आया त भन्नुभयो, म त एकल केले पो घोचेछ भनेको त।
जम्मा झार टाँसिएर एउटा
आमामा यत्रो डल्लो पो बनाइदिइराखेको स्वेटर त क्या।
आमामा ओटो,
अनि युकेमा चोरी दाउ गर्दा त यस्तो पो हुन्छ त। चोरी दाउ गऱ्यो भने त क्यामेराले मात्रै होइन,
त्यही त क्या, ऊ त ठिक्क पस्यो, त्यहाँ राम्रो भएछ।
यहाँको बोट बिरुवाले पनि यसरी एट्याक गर्छ देख्नुभयो। चोर
हो रहेछ। ए त्यही यतै टाँस्यो, यतै त यहाँ त पोका भयो।
फर्किनु न, यता फर्किनु न भन्नुभयो। म त एकल केले पो घोचेछ भनेको त।
जम्मा झार टाँसिएर एउटा।
आमामा यत्रो डल्लो पो बनाइदिइराखेको स्वेटर त क्या।
आमामा ओटो आउनुहोस् बोजो नि।
सेप्दी के को डाँडा मात्रै हेर्नु त, सेप्दी पनि हेरौँ न। तर म चाहिँ बाटो पहिलाउनु नजान्ने साथीहरू रिपु,
अघिको डाँडा त कति राम्रो, माथिबाट त सबै देखिने यताबाट।
त्यस्तै डाँडा छ छनु त यहाँ पनि।
म त बाटो पहिलाउनु पटक्कै जान्दिनँ त।
यो कटुस हो,
खोइ कुन चाहिँ हो? कसुसको नि त पुसै, कटुसको रुख कुन हो?
आमामा पुसै पछि त कटु चाहिँ यसै पो गर्नुपर्छ यहाँ त,
कटुसहरू यी
होइन होइन यसो गरौँ,
किन्नै पर्दैन, भुइँमा यसरी के
ऊ
ओ पोम कि मे
कस्तो मिठो हुन्छ, खानुहुन्छ नि घर लगेर
यो बाटो यो अलिक छिटो जाउँ कि पर निस्कौँ,
फटाफट फटाफट
आमाहरूले उप्पाएर क्या।
अलिक पर फटाफट।
यसरी हिँड।
ऊ पल्लो बाटो थियो नि मेन ठुलो बाटो,
मेन ठुलो बाटो चाहिँ मात्रै जङ्गल
चरा गाई बस्तु लान्छु बनैमा जान्छु चराउँछु लै लै
यो तार बाटो छ त्यहाँ गाडी ल्याउँछ मान्छेले, सबै कुकुर आउने, अनि बच्चा बच्चा यसो घुम्न आउने। ऊ पर सिल्चनको छ,
ए यस्तो
बाजैमा
ठाउँबाट छ।
काँडामा पो हुन्छ त पुसे।
गाई दुनलाई हो यो मनको चञ्चल के हुनलाई हो।
अनि यो जङ्गल त्यो वरिपरि छ बाटो छ है। अनि यहाँबाट यसो खुत्रुक त्यहाँ एउटा पुल छ कि, त्यहाँ ट्रेनको ट्रेन स्टेसन, ट्रेनको ऊ छ, लिक छ,
खुत्रुक गोर्खाले गएको
ए
त्यो ट्रेनको लिक कटेर फेरि अर्को जङ्गल आउँछ, उता जङ्गल यतातिर फेरि ऊहरू छ।
ल
यो भित्र घोडा पालन छ, यी घोडा आएको।
त्यहाँ देखाएको रहेछ एउटा ब्रिज छ,
हो र, गोडा पालन
अँ, ऊ त्यो भित्र छ
पर बोर्डमा छ एउटा ब्रिज पर।
गाडीको न।
गाडीको मे छ नि मेटा चौरी बारी
यो त यहाँ वन समितिको घर छ यहाँ।
त्यहाँ थियो त।
भन्दै हिँड्नु
को
यहाँ त अब जङ्गलमा पनि सम्म छ, यहाँ धरान थाप्नु कति सजिलो होला है
गौतम। ल यता आउनु फटाफट, म भिडियोग्राफर।
सम्म ठाउँमा के
यो उड पनि बेच्छ नि त,
हजुर,
धरान त हाम्रो धरानको नाम त त्यही धरानबाट भएको छ नि त।
निकालेर निकालेर
अँ
आरा काट्ने धरान, धरान
आरा धरान। पहिला पहिला धरानमा चाहिँ एकदम धेरै आरा काट्थ्यो अरे मान्छेहरूले, त्यसरी चाहिँ
ऊ त्यहाँ बजार विकास हुँदाखेरि काट्ने गरेको थियो।
काट्ने गरेको थियो अरे। अनि त्यहाँ त्यो बजार त्यो भित्र अहिले जुन पार्क छ नि, सम संस्कृति पार्क भन्ने नाम राखेको छ, त्यो पार्कमा चाहिँ कत्रो आरा काट्ने आरा धरान,
त्यो भएर त्यहाँ आरा धरान राखेको छ।
देखेको छ नि त पुसेहरूले।
आरा धरान के आरा काट्नेलाई
पुसेर जानु भएको छैन अरे त्यता।
आरा काट्ने खम्बा खुट्टीलाई माथि चाङलाई धरान भनिन्छ।
ओ धरान भन्ने, अनि आरा धरान भनेपछि त्यो नाम त्यसरी नामाकरण भएको रहेछ हाम्रो पूर्वको one of the popular अब
आरा धरान।
One of the city, second city पूर्वको।
city town whatever.
My God, यो केटाकेटीले मलाई तर्सायो। यहाँ बच्चाहरूको खेल्ने पार्क।
फेरि कहाँ आउँछ
हत लडिन्छ
यता हेर्नु त एकचोटि, एकचोटि हेर्नु त फुपू, यता हेर्नु त।
बालापन गर्न आमाले लगाएको छ कि
झार्ने
ल
के गजब छ यार।
यो वृद्ध बालक
वृद्ध बालक अरे
उसै वृद्ध बालक
झार्ने
के भन्ने देखेको इन्ट्रेस्टिङ।
अनि बसेन अडिन्छ नि अब।
जानु दिदी, जानु तपाईँ।
गदा यसरी खिच्न आउँछ उमेर यो
फोटो है, फोटो। यता हेर्नु न दिदी,
उता उता
बालापनको उमेर।
यता हेर्नु न नि त।
म चाहन्छु लड्छ नि।
के लड्थेँ म, लडे पनि यहाँ चोट लाग्दैन, रबर हो फुपू त सबै भइगयो।
बाबाकोमा क्या थुप्रो हेर्नुहुन्छ बाबाले।
यता यता हेर है।
दीपावली रैया चाँदीको म
कति दाम छ फोन गर 6000 परेको त को
जङ्गल
त
जमानामा
जङ्गल
बागलुङ्गे माथिको,
6000।
उ गर्ने
टेकेको छाला बाटाको यस्तो पिँढाको पछाडि,
म त बागलुङ्गे छैन माथिको।
जङ्गल ऊ के रुङ्ने जस्तो पो त
यो होइन, यो भुँडीको होइन, यो त
डायमन्डको नै पहिरो नपाऊ।
ल भयो, धेरै गर्नु हुँदैन। ए अघि त भिडियो, ए अघि त के थिएन क्या दिदीले?
खत्तम पो रहेछ।
दिदीले मलाई के दिएको त? ऊ दिएको होइन भिडियो बनाएर?
हेरिरहोस् त त्यहाँ।
के के बनाएर दिन्छु।
ए
ए मेला फेरि भो ए धेर खर्च आउँछ, वचन खर्च हो, फेरि बोल्नु आउँदैन त्यति, बढी बढी बोलिन्छ नि।
भएन, अलिक मोटो देखियो यो फिट के
होइन, म अहिले मारु खाएँ त अनुभव भइरहेको कि
त्यही पो कुरा त फिल्म सिलिम बनाए। ऊ हेर्नु,
यस्तो खोलाको पनि के भन्ने एउटा गीत छ क्या, कस्तो नआएको अहिले।
ऊ आमा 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 टिपेर लगो।
खोला राम्रै के जति भन्नु छ नि
यो चाहिँ सक्यो, यो एउटा चाहिँ, यो चाहिँ यताबाट खिच्दै खिच्दै
गौतम मेरो फोटो।
मकै बारी दरेम दरेम राम्रो होइन तिमीलाई त।
ल्याउनु पर्छ अनि राम्रो।
के।
ऊ
मकैबारी दरम दरम हरियो काँक्रा करम करम।
अनि गीत पनि क्या कम्ती नाच्ने कम्ती दरेम दरेम।
ल
गीतै चाहिएको भने निकाल्छु।
अहिले हामी चाहिँ यहाँ सन्डलबिट पार्कभित्र सानो एउटा पन्ड पोखरीमा यसो रमाइलो गर्दै
हामी त सबै फ्यामिली भएर उनको स्वेटर पनि हेर्नु गएको नि खुली।
यहाँ चाहिँ घाम छ र हामी ढुक्कै अहिले जङ्गलमा त रात पर्यो।
सबैजना फुपू छ त
हाँस पनि रहेछ हेर्नु न पारी, कस्तो राम्रो डुबुल्की खेल्दैछ। हो तर
बाबाकोमा यो गीत नै आउँदैन।
यसै।
हाँस पनि होइन हौ, त्यो त ऊ पो त सिमरा जस्तो हो, तर ठुलो खालको रहेछ।
ऊ सिमखुरा हो, यो त एक थाक हुन्छ,
माथि डाँडा जान सकिन्छ त गौतम?
सकिन्छ। लु गइहालौँ गइहालौँ।
अरूहरूलाई कुसैलाई त्यहाँ देखाउनु भनेर।
होइन यो नि, म त हाँस पनि उठ्छ आफूलाई नि।
हजुर
यस्तो भ्रमणमा त साला त्यो टेलिस्कोप ए ऊ क्या दूरबिन यत्रो लेन्स भएको यता र उता जुम गर्ने नि, लिएर हेर्नु मन लाग्छ, उता दिँदैन अरे नि अचेल त।
हो र हाम्रो कान्छाले के गर्यो होला त डिप्रेसनको पाक्का?
हो त्यस्तो त लमनिम्बु पाउँछ नि त त्यता त, तर उता
एउटा गीत छ नि, के अरे
बन्द नि
सिङ्गापुरतिर लानु
त्यो गीतको
कान्छाको लडी
पाउँदैन क्या।
नामै बिर्सेँ मैले।
दुर्पिन
ठिकै।
ए
ठुलो छ,
एउटा गीत सम्झिनु खोजेको,
बाइना कुलर नहुने
सागर बरु सुकेर
ठुलो छ,
दिदीले गाउनुहुन्छ, दिदीले, म चाहिँ होइन।
पहाड गइयो भने चाहिँ मेकै नेचलाङका सोलु
जाला
एउटा छ क्या,
कागेल
खै कोनी त चलायो कि चलाएन हौ कोनी त
सानो सुके।
त्यो फोन पो गर्नु पऱ्यो।
गुन भुल्यो क्या,
चलाउन जान्नु पर्यो नि त।
त्यो आइहाल्छ नि, त्यो त लेन्स त्यहाँ लेखेको हुन्छ क्या।
गुन भुल्यो
मामाले भ्युटारमा गएर त्यो बाइना कुलर चलाएन।
मामाले।
दूरबिन छ काकाको?
छ, चलाइयो नि हामीले।
है त कति दूरीको ल्याउँछ?
खै त्यसले कति 100 मिटर हो,
गाउनु
ए
निकै लामो लामो ल्याउँछ त्यसले।
के अरे गुन भुल्यो
पित्तलको
माटोक्ने काजै सलले हेर्नु मन लाग्छ।
पित्तलको
यो के कस्तो नभएको नभएको दिमागमा आउँछ।
होइन त्यो राम्रो नि पुसै, किनभने
15 लाख पर्दो रहेछ त। अनि
अनि
मकैबारी दरम दरम हरियो काँक्रा करम करम।
सोखिन के गर्ने हो भने एक ठाउँ बसेपछि मारी हुनु खालपाहरू ल्याउँछ क्या नेचलामा
यतिकै त राम्रो आउँछ नि।
अर्कै गीत लाउँदा हुन्छ नि, के गीत लाउनु अरू नै यसमा पछि हाल्दा हुन्छ भनेको।
हेऱ्यो अनि जोसा भूमि के हाल्छ कि
जिरिरिरी बतासै चल्यो नि लै लै पाल्पाको देउरीमा, नलौ माया भन्दै थिएँ जाने पिरती।
बतास चल्यो लैलै झिकेको जङ्गलमा।
यो नाचले एक पाथी मकै चाहिँ अहिले धान चाहिँ पिसिरहेको हुन्छ है।
किन
ढिकी ढिकीमा
मलाई भन्छ नि धानको खन्चाङ खन्चाङ घुँडाले।
के अरे के भयो यसरी कम्बर पटुकी, ए कम्बरैमा पटुकी कसेर, कम्बरैमा पटुकी कसेर, रुकुमै कोटा रुकुमै
यो कम्मरमाथि पटुकी होइन,
अलि यता घुम्नु पर्यो क्या।
कोटा रुकुमै कोटा, होइन नि राम्रै हो मन पर्यो नि गोठा।
ऊ धान कुटाइने भयो।
अगाडि आउनु, अगाडि आउनु न यहाँ।
कम्बरमाथि पटुकी पटुकी माथि घैला।
दिदी चाहिँ अगाडि, आमा र फुपू पछाडि खालि बस्नु न। यो भएन,
माथि पटुकी पटुकी माथि
खै त खुट्टा पछाडि।
गैला माथि पटु
नगर्न गीत आएको छैन।
एउटै फ्रेममा अट्ने गरी नजिक है
पानीले झल्क्यौ जवानी, पानी पानीमा झल्क्यौ जवानी।
यसले पछाडि आउन भनेको।
राख्नु भुइँमा। ए घुम्नु घुम्नु दुवैजना। अब मैले अब यस्तो गर्नु फुपू माथिबाट तल अघिको जमिन हेर्दा चाहिँ भ्याली जस्तो देखिन्छ। यो चाहिँ अहिले डाँडाबाट म खिचिरहेको छु। हाम्रो परिवार चाहिँ आउँदै हुनुहुन्छ मुनिबाट माथितिर, अनि एकजना परिवारको सदस्य चाहिँ यहाँ आइसक्नु भएको छ।
क्या शीतल, कस्तो रमाइलो के आमामा है।
हजुर, रमाइलो छ,
ओहो पक्का कस्तो हेर्न शान्त शीतल है।
शान्त शीतल सुशील हराभरा रमाइलो,
ओहो हेर्न कसर हावा, कस्तो मिठो हावा के, एउटा चिसो चाहिँ होइन कि, तर कस्तो शीतल हावा आउने के। ओहो कस्तो स्वच्छ वातावरण हेर्न न।
एकदम शीतल हावा छ। यी यहाँको ब्रिज।
सबैले मुख चाहिँ खोलेर हिँड्नु है, मुख खोलेन भने हावा खाइँदैन के। होइन
अलिक सास बढ्ने गरी फटाफट हिँड्नु सबैजना।
किनेर त्यो अनहेल्दी अस्वस्थ कुराहरू।
अब यति त हो, यहाँ एउटा डाँडा हेरेपछि फर्किने।
यो चाहिँ एक्सर्साइजको लागि अलिक छिटो छिटो हिँड्नु पर्यो फटाफट। अब म जस्ट वाउ, यस्तो घर छेउमै यस्तो हावा यहाँनिर हेर्नु न, यहाँ
वाउ वाउ
फुलले राम्रो यो पानीमा राख्नु कति राम्रो।
नागी
छोड्देला बमगोला खोला खोला यसो त खोला खोला नहिँड्नु होला भ्यागुताले छोड्देला बमगोला।
ल
यस्तो छ क्या यहाँ,
आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बहर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
आगे आगे तोपैको गोला। हेर्नु त माथि जानुपर्ने रहेछ, नजाउँ माथि जानुपर्ने रहेछ।
फोटोसुट हुँदैछ कि या भिडियो नि।
म साथीहरू आज घुम्ने चक्करमा हेर्नु न यस्तो ठाउँतिर। हँ?
सरर कुद्नु, अब उताबाट खिच्नु चाहिँ खिचिरहेको छु।
यताबाट आएर यस्तो गर्ने रहेछ क्या, एउटा सहर अर्को पस्दो रहेछ यता।
आमा, भिडियो त बाबाकैबाट राम्रो आएको छ हौ।
अति नै जोडिलो।
ए, हाम्रो चाहिँ हेर्नु न यहाँनिर सन्तानहरू
कुदे जस्तो गर्नु, हाँसे जस्तो गर्नु।
त्यहाँबाट आउँदै गरेको पो याद आयो।
अब अन्तर्मातिर के यस्तो बाटो
यस्तै बाटो जस्तै सेम लाग्यो मलाई पनि।
अलिक ठुल्ठुलो ग्राभेल, यो चाहिँ मसिन कार हिँड्ने खालको।
मसिनो ग्राभेल यहाँ चाहिँ बढी चौडी नै। यो त अनि पिचभन्दा राम्रो हो नि यो त ग्राभेल त कम त दर हो यो ग्राभेल।
अँ, यो राम्रो। र बिस्तारै
धुलो छैन एउटा पनि, यस्तो भए पनि यतातिर।
जाउँ माया सर
यस्तो बस्छ त्यो के हाइलसहरू लिएर
पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र नि लै
बोलेरहरू
डाँडै डाँडा
माया भन्दा ठुलो नै के छ र,
यहाँ त यो सुकेको होइन,
जाउँ माया सर
के अरे यो भिडियोमा बस्दै आउँछ
सर।
सस्तै अलिक
ए बरले भुइँ छुँदा के हेरी बस्यौ लै लै, मै कने हुँदा, मै कने हुँदा के हेरी बस्यौ लै लै, मै कने हुँदा।
लकडी जम्मा गरेर मारी हो।
फ्रेस एयर के त्यहाँबाट यो हेर यो
ए लै बरी लसुन घरमा मेरो लै लै नपर्खी बसुन।
नेपालको लागि हावापानी सुपानी बाटो बाटो नभएर बाटो
ए सास बढेर
पस्रिन्छ
रमाइलो गर्नु मनपर्छ होइन साथीहरू?
पाखाको अब अमिलोपन
यस्तो समय कहिले आउला? लामो जिन्दगी, छोटो जिन्दगी, लामो सम्झना, कहिले कहाँ कहिले कहाँ मान्छेको जिन्दगानी होइन।
फलफुल मात्रै
सहरको भिडभाडभन्दा पर आएर चाहिँ यसरी पारिवारिक भिडियो कैद गर्न पाउँदा आफूलाई पनि खुसी लागिरहेको छ। सास पनि लामो लामो फेर्दैछु किनभने धेरै हिँडियो नि त, त्यही भएर चाहिँ एकदम ऊ भइरहेछ क्या मलाई पनि।
त्यस्तोमा फेरि अन्नबाली फेरि हाम्रोतिर चाहिँ आउल भन्नुहुन्छ, आउल बेसी, उहाँ चाहिँ बेसी भन्नुहुन्छ।
आया
बेसीतिर चाहिँ फेरि सबै कुरा हुन्छ हाम्रो, धान सबै फल्छ,
जङ्गल
लामो दूरी छैन, यति निस्कन्छ होला।
के चाहिँ नजा गौतम।
तर यहाँ
ल घुम्दै फिर्दै हामी चाहिँ यहाँनिर भेला भयौँ। अब यहाँदेखि चाहिँ हाम्रो डाइरेक्ट फ्लाइट हुन्छ, घर पुग्नुपर्छ होइन।
फोटो खिचेको क्या पिण्डीकरण जाने बेला
हेर्नु न यहाँ
है मेरो केस ठाडो भयो।
चौधरीको जस्तो भनेर।
लु
लु
आमै नानीको त छ्याङ्गै भयो त।
मेरो
मेरो बाबु कालो कालो छ कि
लु आजको हाम्रो अन्तिम डेस्टिनेसन यही होला होइन।
आमा कहाँ उता गएको हौ?
यही हो, अब घर जाने।
त्यति छ त
ल किन आउनु आउनु यहाँ।
अनि आमामा खिच्ने मान्छेको पोज खिच खिच
अब म यहाँ मेरो टाउको निकाल्छु।
सेभ हुँदैन है क्या बाबु, सेभ गरिहाल्नु है,
टाउको होइन, सिधै मान्छे नै निस्किनु कि।
सेभ गरिहाल्नु पर्छ है क्या हो मेरो।
यो पर्दैन किन
पर्दैन फोटो। ल लु लु है, आजको भिडियोबाट चाहिँ हाम्रो डेस्टिनेसन यहीँ गौतम।
तपाईँको खिच्नु पऱ्यो, फोटो खिचेको।
यता हेर्नु, यता हेर्नु ल,
हजुर
फोटो खिचेको चाहिँ हेर देख्नु पऱ्यो क्या।
फोटो खिचेको खिच्ने अरे क्या।
म मैले फोटो खिचेको।
मलाई हेर्नु।
अँ पुसेले।
ल लु आजको भिडियोबाट चाहिँ सबैजना टाटा बाई बाई है। लु bye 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 bye.
ओ ल